दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगैको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राज्य सत्तामा हालिमुहाली गरेका, देशलाई भ्रष्टाचारको खाडलमा पारेका, देशलाई कंगाल बनाएका नेताहरूको यति बेला होसचेत उडेको छ। त्यसैले राजतन्त्र फर्किन्छ त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकारप्रति हाम्रो सुरुदेखि नै विमति भएको र हामी सहभागी हुन्छौँ या हुँदैनौँ त्यो भने समयले बताउने भन्दै प्रचण्डले के भने त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओली र देउबासँग पुष्पकमल दाहाल प्रचण्डको संवाद भएको कुरा खुलासा भएको छ भने प्रचण्डले सरकारको विषयमा मिलनबिन्दु नदेखेको पनि बताएका छन्। राजेश हमालले प्रचण्डसँग राजनीतिमा आउने इच्छा देखाएकै हुन् त के हो त यसबारे सत्य तथ्य यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रचण्ड र ज्ञानेन्द्र शाहलाई एउटै खोरमा थुन्ने तागत भएको नेपाली काङ्ग्रेस नेकपा एमालेमा तागत छ भन्दै एमालेका नेता दयाल बहादुर शाहीले बताएका छन् भने माओवादीलाई फकाउने प्रधानमन्त्री ओलीको इच्छा देखिएको छ। प्रचण्ड टारेको टारै देखिएका छन् भने प्रधानमन्त्री कार्यालयको दाबी ओलीलाई अदालतबाट पदच्युत गराउन खोजिएको छ। के सत्ताच्युत कसरी गराउँदैछन् त ओलीलाई यसबारे विशेष रिपोर्ट छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भड्काउने काम गरेको नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको आरोप छ। फोटो जलाउनेलाई पक्राउ गर्दा पपुलारिटीका लागि प्रचण्डले विरोध गरे, यो उनको पुरानो शैली हो भन्दै महेश बस्नेतले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीहरूले चेतावनी दिँदै हाम्रो एजेन्डालाई कमजोर ठाने मूल्य महँगो पर्ने चेतावनी दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। पूर्व विशिष्ट अधिकारीहरूले अहिले पाइरहेकै सुविधालाई कानुन बनाएर व्यवस्थित गर्न खोजेको गृहमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यता यौन व्यवसाय खुल्ला गरौँ भन्ने नेपाली काङ्ग्रेसका नेता घिमिरेलाई माओवादी सांसदले प्रश्न गर्दै आफ्नो परिवारबाटै अगाडि सार्नुहोस् भनेका छन् भने यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकार परिवर्तनको कुनै सम्भावना नभएको नेकपा एमालेका प्रमुख सचेतकले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। देउबासँग पुष्पकमल दाहाल प्रचण्डको निरन्तर संवाद भइराखेको छ। शेयर बजारमा पनि आज ओह्रालो लागेको छ। कतिको भयो त कारोबार, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले माओवादी लक्षित टिप्पणी गरेका छन्। के के भने त सरकारमा बस्न इच्छा हुन सक्छ, मिलेर अगाडि बढौँ भन्ने या के, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भ्रष्टाचारीको सम्पत्ति छानबिन गरी सरकारीकरण गर्न जनार्दन शर्माले प्रस्ताव राखेका छन् भने नेता र सार्वजनिक पदका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्न विद्युतराम भूषालले दर्शक महानुभावहरू प्रस्ताव गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सरकार फेरिने चर्चा चलेसँगै काङ्ग्रेसले पनि पदाधिकारीको बैठक बोलाएको छ। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले सहितको सरकारमा सहभागी हुने आफूहरूको कुनै चाहना र तयारी नरहेको बताएका छन्। यद्यपि नेपाली काङ्ग्रेससँग उनी मिलेर जान सक्ने जताततै चर्चा चलेको छ। आज राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले वर्तमान सरकारमा सामेल हुने आफूहरूको नीति नरहेको बताएका छन्। उनले मुलुकमा कुनै सङ्कट आएको खण्डमा समाधानको विचार दिने आफूहरूले भने तयार रहेको बताएका छन्। हामीलाई अहिले सरकार बनाउनेतिर लाग्यो भनेर आजभोलि आइरहेको हल्ला छ। काङ्ग्रेस एमाले र माओवादी मिलेर सरकार बनाउने भनेर सोसल मिडियामा मानिसहरूले फोन गरेर मलाई साथीहरूले भन्नु भएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, हामी सरकारमा जाने कुनै नीति लिएका छैनौँ, लिँदैनौँ पनि। मुलुकमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्ने विषय हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा सामेल हुने हाम्रो कुनै निश्चित तथा नीति नभएको प्रचण्डले बताएका छन्। प्रचण्डले सरकारमा सहभागी हुने बारे कसैसँग औपचारिक संवाद समेत नभएको बताएका छन्। उनले अब अन्य विषय शीर्ष नेताहरूसँग भने भेटघाट हुने गरेको बताएका छन्। काङ्ग्रेस एमाले भ्रष्टाचारीलाई बचाउने उद्देश्यले सरकार बनाएको बताउँदै उनले यो सरकारप्रति सुरुदेखि नै बेमती रहेको बताएका छन्। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने भएको छ, कुरा पनि कसैसँग भएको छैन। यद्यपि दर्शक महानुभावहरू बाहिर भने कुराहरू निकै आएका छन्।
दर्शक पनि यता भने माओवादीलाई फकाउने प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छामा प्रचण्डले टारेको टारै रहेको भन्ने खबर बाहिरिएको छ। सोमबार दिउँसो काठमाडौँमा एउटा र्युमर फैलियो। ओली र देउवासँग प्रचण्डले संवाद गरे। गणतन्त्रवादीहरू एक हुनुपर्दछ र यसका लागि विपक्षीका माग सरकारले पूरा गर्नुपर्दछ भन्ने प्रचण्डको माग आदि इत्यादि। त्यो त केही दिन अघिदेखि नै माओवादीले राष्ट्रिय सरकार गठन हुनुपर्ने माग गरेको हल्ला समेत बजारमा चलिरहेको थियो। सही हल्लालाई मलजल पुर्याउने गरी तीन नेताबीच संवाद भएको अर्को हल्ला सोमबार बाहिर आएको हो। के नेकपा माओवादी केन्द्र प्रचण्डले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गरेकै हुन् त के उनले विपक्षका माग सरकार गठन पूरा गर्न ओली र देउवालाई प्रस्ताव गरेकै हुन्? खबरहरूले दर्शक महानुभावहरू यसबारे गृह कार्य गरेको र कुरा पत्ता लगाउने प्रयास गरिरहेको थियो। दर्शक महानुभावहरू, स्रोतका अनुसार 4 दिन अघि पूर्व कानुन मन्त्री समेत रहेका नेकपा एमालेका नेता अग्नि खरेलले पूर्व प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका थिए, तर उनी प्रधानमन्त्री ओलीको दूत बनेर खुमलटार गएका थिएनन्। व्यक्तिगत रूपमा प्रचण्डलाई भेट गरेको बताइएको छ। माओवादी अध्यक्ष प्रचण्ड र एमाले नेता खरेल बीच शान्ति प्रक्रिया र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनका सम्बन्धमा लामो छलफल भएको थियो। खरेलले प्रमुख राजनीतिक दलहरूले आपसमा मिलेर शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने सुझाव प्रचण्डलाई दिएको बताइएको छ। उक्त भेटवार्तामा पूर्व मन्त्री खरेलले राजावादीहरू मोर्चाबद्ध भएका बेला गणतन्त्रवादीहरू पनि आपसमा मिल्नुपर्ने प्रचण्डलाई बताएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने देउवासँग दाहालले निरन्तर संवाद गरेको खुलासा भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग संवाद बढाएका हुन्। पार्टीको जनतासँग माओवादी अभियान रोकेर काठमाडौँ आउनु अघि नै देउवासँग दाहालको फोन संवाद भएको उच्च स्रोतले दावी गरेको छ। काठमाडौँ आएपछि दाहालले पार्टीको बैठक राखेर राजवादीहरूको आन्दोलनलाई काउन्टर दिने निर्णय गराएका छन्। लगत्तै समाजवादी मोर्चाको बैठक डाकेका हुन्। त्यस बैठक मार्फत सडकमा लाखौं जनता गणतन्त्रको पक्षमा उतार्ने निर्णय गराएका हुन्। सांसदमा पनि विपक्षी दलहरूको नेताको रूपमा लामो र अर्थपूर्ण सम्बोधन गरेका थिए। आफ्ना गतिविधि र भाषण राजावादीहरूको विरुद्धमा खर्चिएका प्रचण्डले अस्थिरता निम्त्याउने काम स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भन्दै दोषारोपण पनि गरिरहेका छन्। प्रचण्ड यतिमा मात्रै रोकिएका छैनन्। उनले सिन्धुपाल्चोक पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफ्नो पदीय शोभा नहुने गरी व्यक्तिगत तहमा उत्रेर गाली गलौज र गम्भीर आरोप लगाएका थिए। दाहालले ज्ञानेन्द्रलाई भाइमारा, मूर्तिचोर र सुन तस्कर जस्ता अपशब्द प्रयोग गरेर गम्भीर आरोप लगाएका हुन्। दाहालको उक्त अभिव्यक्तिले राजावादीहरू भड्किएका हुन्। राप्रपाकै एक कार्यक्रममा युवा नेताले प्रचण्डको तस्बिरमै आगो लगाइदिएर विरोध गरेका थिए। व्यवस्थामाथि खतरा भयो भनेर प्रचण्डले जसरी आफूलाई अहिलेको व्यवस्थाको पक्षधर बनाएर राजावादी विरुद्ध सङ्घर्ष गर्ने उद्घोष गरेका छन्, उता सरकारको नेतृत्व गरिरहेका दल काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व भनी प्रतिक्रिया विहीन अवस्थामा रहेका छन्। दर्शक महानुभावहरू, यता भने प्रचण्ड र ज्ञानेन्द्रलाई एउटै खोरमा थुन्ने तागत नेकपा एमाले काङ्ग्रेसमा रहेको दयाल बहादुर शाहीले बताएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दयाल बहादुर शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादीहरूको पछाडि लागेर चुमचुम गरेको खण्डमा निर्मल निवास र नागार्जुन दरबारलाई पनि सङ्ग्रहालय बनाइदिने चेतावनी दिएका छन्। एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यहाँभन्दा ओभर नहुन चेतावनी पनि दिएका छन्। यहाँभन्दा बढी ओभर भयो भने अब राजावादीहरूको चुमचुमको पछाडि लाग्यो भने अचम्म के नमान्नुहोला भन्दाखेरि नारायणहिटी दरबार होइन, निर्मल निवास र नागार्जुन निवास दुवै सङ्ग्रहालय हुन सक्छ उनले चेतावनी दिँदै भने। राजतन्त्रको कालो युगमा नेपाली जनता फर्किन केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्रलाई एउटै खोरमा थुन्ने तागत एमाले काङ्ग्रेस सरकारले राखेकोले दावी गरेका छन्। ज्ञानेन्द्र र प्रचण्ड यही व्यवस्थामा बस्न चाहेको खण्डमा उनीहरूलाई जेल कोचिनेको विकल्प नरहेको उनको भनाइरहेको छ। अहिले ज्ञानेन्द्र आदित्यनाथ योगीका टाङमुनि छिरेर प्रचण्डले नसकेको अर्को लोन्डुप दोर्जे म हुन्छु भन्छ भने प्रचण्ड र ज्ञानेन्द्रलाई एउटै खोरमा थुन्ने तागत एमाले र काङ्ग्रेससँग भएको दयाल बहादुर शाहीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री कार्यालयले ओलीलाई अदालतबाट पदच्युत गराउन खोजिएको खुलासा गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले राजनीतिक प्रक्रियाबाट नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गराउन अवहेलनामा मुद्दा हालिएको लिखित जवाफ दिएको छ। माघ 2 गते जारी भएको भूमि सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेशले गत वर्ष माघ 24 गते संवैधानिक इजलासबाट जारी भएको परमादेशको अवज्ञा गरेको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको अवहेलनामा मुद्दामा लिखित जवाब दिँदै प्रधानमन्त्री कार्यालयले अदालतबाट सत्ता पलट गर्न खोजिएको दावी गरेको छ। अदालतलाई राजनीतिक विवादमा तान्ने र आफ्नो राजनीतिक उद्देश्य पूरा गर्नका लागि अधिवक्ता अर्यालले अवहेलना मुद्दा दायर गरेको आरोप प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव फरिन्द्र गौतमले सर्वोच्चमा पेश गरेको लिखित जवाफमा उल्लेख गरेको छ। अर्याल प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक र पूर्वाग्रही देखिएको दावी प्रधानमन्त्री कार्यालयको रहेको छ। यसको परिणाम निजले सम्माननीय प्रधानमन्त्रीको पदमुक्तिको आदेश माग गरेबाट प्रष्ट हुन्छ। प्रधानमन्त्री कार्यालयले भनेको छ, निवेदकको माग दावीबाटै राजनीतिक प्रक्रियाबाट नियुक्त प्रधानमन्त्रीलाई निजको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न न्यायिक प्रक्रियाबाट पदमुक्त गराउने मनसाय देखिन आएको छ। लिखित जवाफमा अगाडि भनिएको छ, यो निवेदन अदालतलाई राजनीतिक विवादमा समाहित गर्ने कलुपित भावनाबाट प्रेरित रहेको समेत बताइएको छ। अदालतबाट न्याय निरूपण योग्य नभएको विषयमा आदेश माग गरेबाट निजको बदनियत पुज्ने पुष्टि हुन्छ, जुन न्यायिक निरूपणको मापदण्डको सिद्धान्त विपरीत रहेको बेहोरा सदर निवेदन छ भनेर दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यालयले दावी गरेको छ। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भड्काउने काम गरेको कृष्ण प्रसाद सिटौलाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भड्काउने काम गरेको बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सिटौलाले सरकारले ससम्मान विदाई गरेको पूर्व राजा ज्ञानेन्द्र शाहले केही गर्छु भनेर अगाडि उभिएर हिँड्न खोज्नु शोभनीय विषय नभएको र जनता भड्काउने काम भएको उनले बताएका छन्। उनले पूर्व राजाले राज्यले दिएको सम्मान ग्रहण गरेर बस्नुलाई नै उचित हुने जिकिर गरेका छन्। तत्कालीन अवस्थामा आफू गृहमन्त्री हुँदा प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा ज्ञानेन्द्र शाहसँग वार्ता गरेर निवास र सुरक्षा प्रावधानको ग्यारेन्टी गरेको समेत उनले स्मरण गरेका छन्। उनले जनता सामु राजनीतिक खेलाडीको रूपमा मैदानमा आए भन्न सक्नुपर्ने तर राजा आऊ भनेर जनतालाई भड्काउने काम गर्न नहुने बताएका छन्। उनले यस विषयमा राजनीतिक दृढता नआएकाले सबै राजनीतिक दल एकबद्ध भएर उभिने बेला आएको समेत बताएका छन्। धारणा राखेका हुन्। सिटौलाले संविधान जारी भइसकेपछि अहिलेसम्मको अवस्थासम्ममा आइपुग्दा सबै दलले आलोपालो सरकारको नेतृत्व गरेकाले अब संविधानको कार्यान्वयनको समीक्षा गर्ने बेला आएको पनि जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता भने फोटो जलाउनेलाई पक्राउ गर्दा पपुलारिटीका लागि प्रचण्डले विरोध गरे, यो उनको पुरानै शैली हो भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री समेत रहेका महेश बस्नेतले अराजक गतिविधि गर्ने निराजन बम पातललाई पक्राउ गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पपुलारिटीको लागि विरोध गरेको टिप्पणी गरेका छन्। उनले यसलाई प्रचण्डको पुरानै शैली भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव बमले प्रचण्डको तस्बिर जलाएका थिए। सोही घटनालाई लिएर प्रहरीले हिजो बमलाई पक्राउ गरेको थियो। बमलाई पक्राउ गरेसँगै प्रचण्डले लोकतन्त्रमा विरोधका विभिन्न रूप हुन्छन्, फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित हुँदैन भनी आफ्नो धारणा सार्वजनिक गरेका थिए। लोकतन्त्रमा स्वतन्त्रलाई स्वीकार गरिन्छ, अराजकलाई स्वीकार गरिँदैन। प्रचण्डको फोटो जलाएको विषयमा हिजो प्रहरीले सुरु गरेको कारबाहीलाई समर्थन गरिएको थियो, तर स्वयं प्रचण्डले पपुलारिटीको लागि त्यसको विरोध गरेछन्। यो प्रचण्डको पुरानै स्वभाव भएको महेश बस्नेतले बताएका छन्। आफ्नो फाइदाको लागि सबै खालका अतिवादी र अराजकतावादीहरूलाई समर्थन गर्दछन्। हुन त उनको राजनैतिक ब्याकग्राउन्ड नै हत्या, हिंसा र अपराधको जगतको कथित जनयुद्धबाट सुरु भएको कारणले यो खालको शैली स्वाभाविक होला, नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत बताएका छन्। दर्शक महानुभावहरू, यता भने राजावादीहरूले चेतावनी दिँदै हाम्रो एजेन्डालाई कमजोर ठाने मूल्य महँगो पर्ने चेतावनी दिएका छन्। राज्य सञ्चालनका लागि राजनीतिक दलहरू दुवै अटाउन सकुन् भन्ने आफूहरूको चाहना रहेको पञ्चायतकालीन नेता नवराज सुवेदीले बताएका छन्। राजावादीहरूले आफ्ना एजेन्डालाई कमजोर ठानेर अपव्याख्या गर्न थालिए त्यसको मूल्य महँगो पर्ने समेत गणतन्त्रवादी नेताहरूलाई चेतावनी दिएका छन्। राजावादी पक्षधरहरूले आइतबार राजधानीमा एक भेलापछि पत्रकार सम्मेलन गर्दै आयोजना गर्दै यस्तो निष्कर्ष सुनाएका हुन्। हामी पुनः जोड दिन चाहन्छौँ, हामी शान्ति र अहिंसाका पक्षधर हौँ। हामी जनताको सर्वोत्तमका आधारित राजसंस्था चाहन्छौँ, तर हाम्रो शान्तिप्रियतालाई कमजोर ठानेर हाम्रा एजेन्डाको अपव्याख्या गर्दै सोको आधारमा ठूला पार्टीहरूले किताबन्दी गर्दै प्रतिकारमा उत्रिएमा त्यसको मूल्य निकै महँगो पर्न सक्ने विज्ञप्तिमा जारी बताइएको छ। राज्य सञ्चालनका लागि राजनीतिक दलहरू दुवै अटाउन सकुन् भन्ने आफूहरूको चाहना रहेको पञ्चायतकालीन नेता नवराज सुवेदीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पाइरहेकै सुविधालाई कानुन बनाएर व्यवस्थित गर्न खोजेको हो भन्दै गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पाइरहेकै सुविधालाई सरकारले कानुन बनाएर व्यवस्थित गर्न खोजिरहेको बताएका छन्। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिन सरकारले कानुनको मस्यौदा तयार गरिरहेका विषयमा आज प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले नयाँ सुविधा दिने तयारी नभएको बताएका छन्। गृहमन्त्रीले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिनका लागि अहिले कुनै कानुनी व्यवस्था नरहेको अदालत, महालेखा परीक्षकको कार्यालय र संसदीय समितिहरूले समेत कानुन बनाएर सेवा सुविधा उपलब्ध गराउन सुझाव दिएका कारण यो कानुन बनाउन लागि बताएका हुन्। पूर्व विशिष्टहरूलाई सुविधा दिँदा राज्यलाई अवश्य अनावश्यक आर्थिक भार नपरोस् भन्ने विषयमा सरकार सचेत रहेको समेत उनले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, पूर्व विशिष्टहरूलाई आजीवन निकै सुविधा सम्पन्न सुविधा दिने बताइएपछि ओली सरकारको चर्को आलोचना पनि भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता यौन व्यवसाय खुला गरौँ भन्ने नेपाली काङ्ग्रेसका सांसद घिमिरेलाई माओवादी सांसदले प्रश्न गर्दै आफ्नो परिवारबाटै अगाडि सार्नलाई आँट गर्नुहुन्छ भनेर प्रश्न सोधेको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका सांसद श्याम कुमार घिमिरेलाई आफ्नै घरबाट यौन व्यवसाय घरबाट सुरु गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद राईले काङ्ग्रेस सांसद घिमिरेलाई यस्तो प्रश्न गरेकी हुन्। हिजो सत्तापक्षका माननीयले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित सांसदमा उठाउनु आपत्तिजनक विषय हो। उनले प्रश्न गरिन्, सम्बन्धित माननीयज्यूहरूलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ? आइतबारको सांसद बैठकमा सांसद घिमिरेले नेपालमा कानुन नै बनाएर यौन व्यवसाय खुल्ला गर्नुपर्ने र पर्यटकलाई आकर्षण गर्नुपर्ने माग गरेका थिए। यौन व्यवसायलाई खुल्ला गरौँ, यसबाट धेरै विदेशी पर्यटक आउँछन्, धार्मिक पर्यटक भन्दा यौन पर्यटनबाट देशलाई फाइदा छ, घिमिरेले सांसदमा भनेका थिए। धेरै देशले यौन व्यवसायलाई मान्यता दिइसकेको समेत उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.14 अङ्कले घटेर 2704.70 बिन्दुमा झरेको छ। आज फाइनेन्स, होटल, लगानी, उत्पादन, म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर कारोबार तथा शेयर बजार घटेकोमा व्यापार समूहको शेयर झन्डै 3.5% ओह्रालो लागेको छ। आज महालक्ष्मी विकास बैङ्कको शेयर 5.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन Rapti hydro power and general construction कम्पनीको शेयर झन्डै 10%ले बढेको बताइएको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 6 अर्ब 83 करोडको कारोबार भएकोमा आज 331वटा कम्पनीका 79,35,000 किता शेयरमा 5 अर्ब 40 करोड रुपियाँको कारोबार भएको जानकारी प्राप्त भएको छ। यो कारोबार रकम 2 महिना यताकै कम हो। यसअघि माघ 3 गते 5 अर्ब 88 करोड रुपियाँको शेयर कारोबार भएको थियो। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारीको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्न जनार्दन शर्माले माग गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता उपमहासचिव समेत रहेका जनार्दन शर्माले मुलुकमा सुशासन स्थापित गर्न सामाजिक र सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले सुशासनको लागि नेतृत्वले जनताको विश्वास जित्नुपर्ने पनि बताएका हुन्। भ्रष्टाचारमा संलग्न भएका राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्ने बताउँदै संवैधानिक आयोगहरूले गर्ने काम कारबाही पारदर्शी हुनुपर्ने उनको भनाइरहेको छ।
दर्शकवृन्द, यसैबीच यता सरकार फेरिने चर्चाबीच नेपाली काङ्ग्रेसले पनि पदाधिकारीको बैठक बोलाएको छ। राजनीतिक वृत्तमा सरकार फेरिने चर्चा चलिरहेका बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसले पार्टी पदाधिकारी बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा मंगलबार दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाएका हुन्। समसामयिक राजनीतिक घटनाक्रम, पार्टीका सङ्गठनहरूको काम कारबाहीबारे छलफल गर्नुपर्ने भएकाले बैठक बोलाइएको काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतोले बताएका छन्। सरकारमाथि प्रशस्त प्रश्न उठेको, राजावादी तथा सङ्घीयता विरोधीहरू चलबलाएको, अर्थतन्त्र कमजोर बनेको तथा नयाँ सत्ता समीकरणका बारेमा चर्चा चलिरहेका बेला काङ्ग्रेसको बैठक बस्न लागेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने ज्ञानेन्द्र शाहीलाई मिस्टर भनेको अभिव्यक्ति हटाउन माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई नेकपा एमालेका सांसद रघुजी पन्तले मिस्टर भनेको अभिव्यक्ति सांसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद सिंहले गलत इतिहास सुनाएर शाहीलाई अपशब्द बोलेको आरोप लगाएका छन्। हिजो एउटा झुटो इतिहास सुनाएर जुम्लाका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीलाई अपशब्द बोलेर मानहानि गरी तिमी र तपाई मिस्टर भनेको सम्बोधन भयो। उनले भने उनले शाही गठबन्धनको भन्दा बढी भोट ल्याएर जितेको सांसद भएको बताएका थिए। सदनमा मर्यादाहीन पेश हुने गैर जिम्मेवारी हो, त्यो रेकर्डबाट मेटिनु पर्दछ र ती सांसदलाई सचेत हुन सभामुखबाट अनुरोध गर्दछु, उनले बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा पन्तले राजाकालीन विषयमा धारणा राख्ने क्रममा शाहीसँग विवाद भएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय राजावादीहरू सक्रिय भएपछि ओली सरकारलाई पन्छाएर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार बन्ने फेरि चर्चा सुरु भएको छ। यसैबीच देउबा र प्रचण्डको फेरि टेलिफोन संवाद सुरु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले चलखेल गरेको भन्दै त्यसलाई रोक्न राष्ट्रिय सरकार बनाउने कसरत सुरु भएको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले बताइराखेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र विपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच फेरि टेलिफोन संवाद सुरु भएको बताइएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र अन्य दलका दोस्रो र तेस्रो तहका नेताहरूबीच मुलुकको पछिल्लो अवस्थाबारे भेटेरै छलफल नै भइरहेको बताइएको छ। ज्ञानेन्द्रले फागुन 7 यता गणतन्त्रवादी दलहरूलाई तर्साउने गरी आफू चुप नबस्ने बताएपछि नेताहरू गणतन्त्र जोगाउनकै लागि एकै ठाउँमा हुनुपर्ने निचोडमा पुगेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। पूर्व राजा र राजावादी दल सक्रिय हुँदै जाँदा गणतन्त्रवादीहरूको राष्ट्रिय सरकार भन्नेमा बहस चलेको साँचो हो। ती नेताले भने लोकतान्त्रिक गणतन्त्रमा पुगेको नेपाललाई फेरि पञ्चायती व्यवस्थातर्फ फर्क्याउने उल्टो बाटो हिँड्न नदिन दलबीच न्यूनतम सहमति र सहकार्य हुनुपर्ने कुरा उठेको उनीहरूको भनाइरहेको छ। गणतन्त्रवादीहरूको राष्ट्रिय सरकार बन्ने अवस्थामा पहिलो पार्टीले नेतृत्व गर्दछ। उनले भने त्यसो हुने बित्तिकै एउटा दनक त भारतले भनेको जसरी चल्नु पनि परेन। राजावादी र ज्ञानेन्द्रको मनोबल पनि बढ्न पाउँदैन। अहिले त गणतन्त्रवादी फुटेर न विभिन्न शक्तिको मनोबल बढेको छ। खास गरी माओवादी केन्द्रका नेताहरू राष्ट्रिय सरकार बन्नुपर्ने कुरामा मुखर हुन थालेका छन्। माओवादीका सांसद लेखनाथ दाहालले आइतबार गणतन्त्र पक्षधरहरूको सरकार बन्ने ढोका खोलेको ठोकुवा नै गरेका थिए। सरकारमै बसेर व्यवस्था विरोधी गतिविधि गर्नेलाई निरुत्साहित गर्नका लागि गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिएर सहकार्यको थालनी भएको छ। दाहालले भने गणतन्त्र विरोधीसँग हाम्रो सहकार्य हुँदैन, गणतन्त्र पक्षधरकै सरकार बन्ने सम्भावना बढेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट एक नेताका अनुसार देउबा र प्रचण्डबीच संवाद सुरु भएको छ। मधेस अभियान चलिरहेकै बेला हाम्रो अध्यक्ष प्रचण्ड र देउबा बीच टेलिफोनमा संवाद भइरहेको थियो। संवाद समेत रहेका सांसद समेत रहेका माओवादीका ती नेताले भने अभियान स्थगित गरेर काठमाडौँ आएपछि त्यो संवाद बाक लिएको मैले बुझेको छु। तर काङ्ग्रेसका एक नेताले भने दोस्रो र तेस्रो तहका नेताहरूबीच मात्र छलफल भएको बताएका छन्। दर्शक महानुभाव, के साँच्चीकै ओली सरकारकै कारणले राज्यवादीहरू सक्रिय भएका हुन् त? तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक यसैबीच यता एकै दिन सडकमा राजावादी र कम्युनिस्टहरू निस्किँदैछन्। सरकारले अब के गर्ला भन्ने निकै चासोको साथ हेरिएको छ। राजावादीहरू उत्साहित भइरहेका बेला नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले पनि सडकको बाटो रोजेको छ। तत्काल सत्ता तलमाथि हुने सम्भावना नदेखेपछि समाजवादी मोर्चाले आगामी चैत्र 15 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागि पनि बुझिएको छ। पछिल्लो समय आफूलाई सबैभन्दा कडा राजावादी देखाउन थालेका दुर्गा प्रसाईले पनि त्यही दिन काठमाडौँमा आन्दोलनको घोषणा गरिसकेपछि सरकार झन झस्किएको हो।
चैतलाई आन्दोलनको महिनाका रूपमा पनि चिनिन्छ, तर गणतन्त्रवादी र राजावादी एकै दिन सडकमा निस्किँदा केही तलमाथि हुने चिन्ता पनि बढेको छ। दुर्गा प्रसाईले अब राजा फर्काउने निर्णायक समय आएको भन्दै आन्दोलन चर्काउने घोषणा गरिरहेका छन्। गत फागुन 25 गते राजा फर्काउनेहरूले स्वागतका नाममा एक चरण आन्दोलन गरिसकेका छन्। राजावादीको आन्दोलनलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेमौसमको बाजा भनिसकेका छन्। दर्शक महानुभावहरू, अहिले नेपालमा दुई तनाव छ। पहिलो दुई तिहाई जितको केपी शर्मा ओली नेतृत्वको सरकारले नतिजा दिन नसक्नु, अर्को हो जगमा राजावादीले पनि आन्दोलन गरेर तनावतिर लैजान खोज्नु। नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनमत पार्टी, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लगायतको सरकार भए पनि परिणाम नदेखिँदाको असन्तुष्टिलाई समाजवादी मोर्चा राजावादीले उपयोग गर्न खोजेको समेत बताइएको छ। उता समाजवादी मोर्चा पनि सरकार विरुद्ध नै सडकमा जाँदैछ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी र संसदीय राजनीतिमा नआएको नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। त्यसैले दर्शक महानुभावहरू, अब राजावादी र गणतन्त्रवादी एकै दिन सडकमा ओर्लिन लागेपछि यति बेला चिन्ताको विषय बनेको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध दायर र अदालतको अवहेलना सम्बन्धी मुद्दा गलत निकायबाट आएको दावी गरेका छन्। अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चबाट जारी आदेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित जवाब पठाउँदै निवेदन प्रथम दृष्टिमै खारेज भागी रहेको जिकिर गरेका छन्। यस्तै आफू विरुद्ध मुद्दा दायर हुन न्यायिक प्रक्रियाको दुरुपयोगका रूपमा व्याख्या पनि उनले गरेका छन्। न्यायालयका आदेशहरूको अवज्ञा गर्ने नियत नरहेको र हदबन्दी छुट सम्बन्धी परमादेश पनि कार्यान्वयनकै चरणमा रहेको जवाफमा उल्लेख गरेका छन्। उक्त निवेदन एउटा संवैधानिक अङ्गलाई अर्को अङ्ग विरुद्ध काम गर्न उस्काउने र राज्यको निकायबीच द्वन्द्व सिर्जना गरी अन्य कसैको हितमा काम गर्ने उद्देश्यबाट प्रेरित रहेको प्रधानमन्त्री ओलीको दावी छ। राजनीतिक प्रक्रियाबाट नियुक्त पदाधिकारीलाई अदालतले हटाउन नसक्ने दलिल पनि उनले पेश गरेका छन्। यति मात्र होइन, गिरिबन्धु टी स्टेटले हदबन्दी छुटाउन पाएको जग्गा घरेलुकरण गर्ने विवादास्पद परियोजनाको बचाउ पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। यस निवेदनमा प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा कारवाही गर्नुपर्ने माग गरिएको छ। तर उनीहरूलाई विपक्षी बनाउँदा सर्वोच्च अदालतका रजिस्ट्रारले दरपिट दर्ता अस्वीकार गरिदिएका थिए।